हजुर, सबैजनालाई जय मसीह। आज फेरि पनि परमेश्वरको जीवित वचन लिएर म उपस्थित भएको छु। अनि आज हामी विशेष गरिकन हेर्नेछौँ किन हामी प्रभुको जनको अधीनतामा वा पास्टरको अधीनतामा वा आफ्नो मण्डलीको अधीनतामा बस्न पर्दछ भन्ने कुरा है। जब हामी वचनद्वारा हामी हेर्छौँ भने चाहिँ आज हामी स्पष्ट हामी बुझ्न सक्छौँ हामी किन मण्डलीको अधीनतामा र आफ्नो गुरुजनको अधीनतामा बस्न पर्छ भन्ने कुरा आज हामी विशेष गरिकन परमेश्वरको जीवित वचनद्वारा हामी हेर्नेछौँ। जसरी हामी हेर्छौँ भने हिब्रूको पुस्तक 13 अध्यायको 17 पदमा लेखिएको छ कि तिमीहरू आफ्नो अगुवाहरूको अधीनतामा वा आज्ञा पालन गरेर तिनीहरूको अधीनतामा बस्छ भन्ने कुरा त्यहाँ स्पष्ट हामी पाउँदछौँ है। जब हामी अगुवाको अधीनतामा वा आफ्नो गुरुजनको अधीनतामा है वा मण्डलीको अधीनतामा जब हामी बस्छौँ र उहाँको आज्ञा पालन गर्दाखेरि हाम्रो जीवनमा प्रभुले है हामीले गरेका जुन कुरा हामी प्रभुमा गरेका कुरामा प्रभुले हामीलाई हैन सयौं गुणा प्रभुले हाम्रो जीवनमा ती आशिषहरू हामी देख्छौँ। जब हामी आफ्नो परमेश्वरको अधीनतामा रहन्छौँ भने, मण्डलीको अधीनतामा रहन्छौँ भनेर आफ्नो गुरुजनको अधीनतामा रहन्छौँ भने, जसरी यहाँ स्पष्ट भनिएको छ। कतिपल्ट हामी धोकामा हुन सक्छौँ, भ्रममा हुन सक्छौँ कि होइन प्रभुको सेवा हो होइन। कतिपल्ट हामी जता पाए त्यतै होइन छर्दाखेरि रोप्दाखेरि के नै कतिपल्ट त्यो फलहरू चाहिँ नदेखिँदो रहेछ। जब हामी ठिक जमिनमा है वा ठिक ठाउँमा छर्छौँ भने मात्र चाहिँ रोपेको वा छरेको बिउले 30 गुणा, 60 गुणा र 100 गुणा चाहिँ फलहरू फल्दो रहेछ है। कतिपल्ट हामीले जता पायो त्यतै छर्दाखेरि हाम्रो जीवनमा है हामीले जुन चाहिँ आशिष वा जुन चाहिँ कुरा हाम्रो जीवनमा देख्न पर्ने त्यो कुरा किन फलहरू फलिरहेको छैन है? एउटै कारण हो कि हामीले ठिक जमिनमा नछरेको कारणले। कतिपल्ट हामी धोकामा हुन सक्छौँ, हामी भ्रममा हुन सक्छौँ। हो, हामी जे रोप्छौँ त्यसैको कटनी त गर्छौँ, तर जता पाए त्यतै छरेर नहुँदो रहेछ। स्पष्ट मर्कुसको पुस्तकमा जब हामी हेर्छौँ भने मर्कुसको पुस्तक 4 अध्यायको हामी 4 देखि हामी होइन वा 20 पदसम्म हामी हेर्छौँ भने त्यहाँ स्पष्ट भनिएको छ है। एउटा किसानले उसले होइन एकजना किसानले चाहिँ होइन उसले चाहिँ चारवटा जमिनमा छरेको कुरा हामी पाउँदछौँ। कुनै होइन कुनै उसले ढुङ्गेनी जमिनमा छरेको कुरा हामी पाउँदछौँ, त्यहाँ कुनै काँडाहरूको बिचमा, कुनै के त हामी पाउँदछौँ कि कुनै काँडाहरूको बिचमा वा कुनै बाटोको छेउमा है, जता पाए त्यतै छर्दाखेरि के त आज हामीले जुन चाहिँ आशिष हाम्रो जीवनमा हुन पर्ने हो त्यो आशिष नहुँदो रहेछ। जब हामी परमेश्वर प्रार्थनाद्वारा, वचनद्वारा र प्रभुको जनको कुरा परमेश्वरको वचनद्वारा हामी सुन्छौँ र त्यो वचनलाई पालना गर्छौँ वा विश्वास साथ हामी छर्दाखेरि के त 30 गुणा, 60 गुणा र 100 गुणा चाहिँ फलहरू फल्दो रहेछ। जसरी हामी मर्कुसको पुस्तक होइन हामी 4:20 पदमा हामी पाउँदछौँ है, त्यो असल जमिनमा परेको बिउले कति गुणा रे? 30 गुणा, 60 गुणा र 100 गुणा फलहरू फल्दो रहेछ। जसले प्रभुको वचन सुन्छ वा है त्यो वचनलाई सुनेपछि उसले के त त्यो वचनलाई विश्वास गर्छ वा पालना गर्छ वा आज्ञाकारी हुन्छ र उसले जब छर्छ नि उसको जीवनमा उसले ती होइन आशीर्वाद चाहिँ त्यो उसले कटनी गर्दो रहेछ होइन। गलातीको पुस्तक 6:7 उसले के त कटनी गर्नेछ है। आज साँच्चै नै तपाईँ र म यदि कतै धोकामा छौँ भने हामीले जता पायो त्यतै छर्नु हुँदैन रहेछ है। आज तपाईँ र मैले कतिपल्ट छरेका कुराहरू कतिपल्ट चाहिँ त्यो वेस्ट वा खेर गइरहेको हुँदो रहेछ। जब हामी ठिक ठाउँमा छर्दाखेरि, जब हामी परमेश्वरको वा गुरु मण्डलीको है अधीनतामा वा अगुवा वा गुरुजनको अधीनतामा रहँदाखेरि है प्रभुको जनको अधीनतामा रहँदाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ आज हामीबाट चाहिँ धेरै आशिषहरू हुँदो रहेछ है। हामीले गरेका कामहरूमा प्रभुले त्यो सफलता र उन्नतिहरू दिनुहुँदो रहेछ। त्यस कारण परमेश्वरको वचनमा स्पष्ट भनिएको छ कि आज तपाईँ र मैले कहाँ छरिरहेका छौँ, कुन ठाउँमा हामीले हाम्रो समय चाहिँ छर्ने, अनि कुन ठाउँमा हामीले आफ्नो समयहरू चाहिँ वा युज गर्दैछौँ। जब हामीले ठिक ठाउँमा चाहिँ हामी है चाहिँ वा ठिक काममा चाहिँ हामीले प्रयोग गर्यो भने त्यसले के त सयौँ गुणाहरू फलहरू फलाउँदो रहेछ। अनि आजको वचनद्वारा आज तपाईँ मेरो हामी सबैको लागि चुनौतीपूर्ण कुरा के छ भने आज तपाईँ र मैले काहीँ तपाईँले गलत ठाउँमा छर्दै हुनुहुन्छ कि? जब तपाईँले असल जमिनमा छर्नुहुन्छ भने, जब तपाईँ आफ्नो मण्डलीको अधीनतामा बस्नुहुन्छ नि, तपाईँ आफ्नो गुरुजनको अधीनतामा बस्नुहुन्छ भने तपाईँको जीवनमा ती आशिषका, तपाईँले ती आशिषहरू तपाईँले देख्नुहुनेछ है। तपाईँले जे रोप्नुहुन्छ त्यसको तपाईँले कटनी गर्नुहुनेछ। गलातीको पुस्तक 6:7 स्पष्ट भनेको छ, हामीले जे रोप्छौँ त्यसको हामी कटनी गर्छौँ। यदि हामीले जता पायो त्यतै छर्छौँ भने है, आज साँच्चै नै तपाईँले छरेका कुराहरू त्यो खेर जान्छ, तपाईँको मेहनतहरू खेर गइरहेको हुनसक्छ। जब तपाईँको प्रभुको वचन अनुसार तपाईँले छर्न सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा प्रभुले के त सयौं गुणा प्रभुले आशिष दिनुहुनेछ। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले आज साँच्चै नै आज तपाईँ र मेरो निम्ति एउटा चुनौतीको कुरा, आज तपाईँ र म चाहिँ आफ्नो मण्डलीको अधीनतामा र आफ्नो गुरुजनको अधीनतामा बस्दाखेरि हाम्रो जीवनमा प्रभुले सयौं गुणा आशिषहरू दिनुहुँदो रहेछ। आमेन। हुन्छ, हजुर सबैको जीवनमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह,